Hi guys, welcome back to my YouTube channel Sewa Jole Jai Masih. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। आज चाहिँ मेरो प्लानिङ के छ भन्दाखेरि चाहिँ आजको प्लानिङ चाहिँ यो छ। यो चाहिँ युरिन टेस्ट हो साथीहरू। यो चाहिँ पेन हो, रेडवाला पेन मगाएको साथीहरू अहिले हो। अनि यो दुईवटा सामान चाहिँ मैले भर्खर मगाएको, किनकि बुढालाई प्र्याङ्क गर्नुको लागि, किनकि बुढा आउँदैछ अरे हो ड्युटीबाट। अन्त छिट्टो छिट्टो मैले प्र्याङ्क गर्नु आँटेको, किनकि आज म एकदमै बिजी भएँ साथीहरू। दिनमा क्लाइन्टले गर्दाखेरि आज कहीँ जानु पनि पाइनँ र भिडियो बनाउनु पनि पाइनँ, किनकि क्लाइन्टहरूलाई हतार हतार के भन्छ जानु थियो। त्यही भएर छिट्टो छिट्टो कामहरू गर्दा छिट्टो छिट्टो अब त्यही हो, म पनि घरमा पुरा बिजी हुन्छु होइन नानीसँग। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ क्लाइन्टको भिडियो बनाउनै पाइनँ आज होइन। त्यही पनि फेसियलहरूको खासै म बनाउँदिनँ पनि, किनकि फेसियल भ्याक्सहरू थियो। त्यही कारणले गर्दाखेरि मैले भ्याक्स फेसियल र भ्याक्सिङको म प्रायः भिडियो प्रायः के म कहिले भिडियो बनाउँदिनँ, र पनि आज बनाउनु सोचिरहेको साथीहरू। मैले चाहिँ यो च्यात्दा च्यात्दा फोन आयो नि त हो, त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नु न, यो चाहिँ मैले नै कोरेको है साथीहरू, यहाँ हेर्नु पनि सक्छ होइन। यो चाहिँ मैले अहिले पेनले कोरेको साथीहरू हो। बुढा तल आइपुगिसक्यो अरे नि त, त्यही भएर चाहिँ मैले मार्केट आइपुगिसक्यो कल गर्नु भनेको थिएँ। त्यही कारणले गर्दाखेरि मेरो बुढा आइपुगेर छिटो म लुकाउँछु अब यो चाहिँ फोन चाहिँ होइन। बुढाको रियाक्सन के आउँदैछ, अलरेडी मेरो चाहिँ छोरा यत्रो भइसकिसकेको छ, अब अर्को मेरो प्रेग्नेन्ट भयो भने चाहिँ कस्तो रियाक्सन आउँछ। ओके साथीहरू बाई बाई। यो चाहिँ पेन चाहिँ लुकाइहाल्छु हो, यो त कोही बात छैन देख्दा पनि हो, यो चाहिँ लुकाउँछु। ओके साथीहरू बाई, अहिले भेट्छु तपाईँहरूसँग है।
Yum.
आऊ आज साथीहरू म चाहिँ चटपटे पनि बनाएको छुइनँ, किन चटपटे बनाउँछु सोचिरहेको थिएँ हो।
Yum.
अब चाहिँ म चटपटे बनाउनु पऱ्यो साथीहरू, म चटपटे बनाएको है। अब चाहिँ बुढा आउँदैछ, बुढालाई किचनबाट हेर त नानी पापालाई। म चाहिँ चटपटे बनाउनु पऱ्यो साथीहरू।
Papa.
साथीहरू डल्लै कामिसक्यो प्र्याङ्क गर्दा त यस्तो पुरा कटकट खाइसकेको छ।
Papa,
के ल्याइदिएछ? वा
Banana.
वा
Wow,
lollipop पनि ल्याइदिएछ। सँगै आउनुभएको दादासँग? आज अटोमा आउनुभएको दादासँग?
Mama, Babu.
दादा सधैँको होला नि त मान्छे, सधैँको मान्छे होला नि त, सधैँको अटोवाला उसको मान्छे होला नि त दादाको।
यो के हो?
हेर्नु न प्रेग्नेन्ट भएछु म त,
कसरी छ?
टेस्ट गरेको थिएँ नि त मैले अघि।
Mama,
कस्तो नपत्ताको हौ, अघि त गरेको, त्यही भएर तपाईँलाई देखाउनु लागेको त्यो अघि गरेकोले गर्दा होला। कस्तो देखेको हेर्नु
केरेको जस्तो क्या।
होइन, कस्तो छु म, त्यही भएर पुरा टेन्सन भयो क्या। त्यही भएर म त त्यो चटपटे पनि बनाउनु मन लागेको छैन, डर लागेर यस्तो पुरा ढाड दुख्यो अन्त होइन।
कसरी?
सबै नहोला नि नानी। यो च्यातिदिनु त पुरा, फेरि पस्छ होला है। पुरा यस्तो नि कट कट खाइरहेको छ। नानीको हात काटेर छैन तपाईँले गर्दाखेरि।
पुरा
कति खानुहुन्छ दुईजनाले मजाले खाऊँ न नि बनाएर। त्यही भएर खालि मलाई यस्तो खानु मन परेको हो कि नि। बस्नु न यता, हालिदिनु त सब। किन फ्रेस हुने र बस्नु न हौ, बस्नु न। ले नानी नगर, तिमी चाहिँ के खान्छौ?
गर्नै भयो।
हात धोएर आउनु त। मलाई त कस्तो टेन्सन भइरहेछ।
Papa.
Camera देख्छ भनेर चाहिँ म चाहिँ छेल्दैछु यहाँ। यो
के खै देखाउ त, के भयो?
सट्टै काटेँ नि त अन्त, कस्तो त तपाईँ पनि अन्त। त्यो जुस तपाईँलाई खानु पो दिएको त, अन्त राख्नुपर्छ त। के गर्नु त?
के गर्नु त अब चाहिँ बुढा, के गर्नु अब, राख्नु?
के हो?
म त राख्छु पो अब, जेसुकै गर्नु अब तपाईँले पाल्नु पो हामीलाई। म त
मलाई त यो देखेको पनि होइन जस्तो लागिरहेछ,
कस्तो होइन, म त तपाईँले
केरेको जस्तो लाग्यो, केरेको जस्तो लाग्यो।
किन केर्नु म चाहिँ हनौला त जे चिज पनि के तिमीलाई जे चिज पनि मजाक लाग्छ? यहाँ दिनु त, कसरी चाहिँ तपाईँलाई मजाक लाग्छ लु भन्नु त?
त्यो हेर न, यसको लाइनिङ हेर न।
यो अघि गरेको मैले अघि कति बजीतिर भन्दाखेरि 3 बजी फ्याँकिदिउँ कि भने फेरि तपाईँले मलाई फेरि ए अस्ति त गरेको प्रेग्नेन्सी, अन्त फेरि तपाईँले पत्याउँदैन भनेर फेरि मैले राखिदिएको मात्रै हो।
है साँच्ची हो।
कस्तो नपत्ताएको, साँच्ची हो साँच्ची हो गर्छ हौ। यहाँ पिसाबै देखिराखेको छ अलिअलि।
खै
ऊ यहाँ हेर्नु त, कस्तो पत्याउँदैन। यो मिक्स गर्नु। म त छक्कै पर्छु हौ मान्छेहरूसँग नै छक्कै। उनीहरूलाई त हर चिज हर चिज मजाक लाग्छ, हर चिज। यहाँ मान्छेलाई 10वटा टेन्सन भइराखेको छ, उनीहरूलाई मजाक। छक्कै पो पर्छु म त। यहाँ आऊ नानी, यहाँ आऊ त नानी, म यो उयस दिन्छु, यहाँ आऊ न। आया
प्र्याङ्क गरेछ कि हो?
किन किन चाहिँ?
अनि के क्यामेरा त त्यसरी राखेको त अन्त।
ए त्यो फोन ऊ नानीले राखेछ अघि, किन फोन त्यता पुऱ्याएछ छोदे? के प्र्याङ्क? म चाहिँ किन तपाईँलाई प्र्याङ्क गर्नु? अहिले यदि सबै हाल्यो।
भयो बस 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 बस।
यहाँ आऊ त नानी, यहाँ बस त, यो खाऊ। दामी भयो, यो नि त हाल्नु पर्यो नि त।
किन यहाँ प्र्याङ्क गरेको? होइन,
किन थाहा पाएको, मेरो पैसा खर्च भयो।
मलाई होइन जस्तो त लागिरहेको थियो नि। अब यस्तो त्यो यसो हेरेँ नगर्दा नानी त्यस्तो
साथीहरू मेरो पैसा खर्च भयो, मैले चाहिँ प्र्याङ्क गरेको होइन। मैले चाहिँ बाबुलाई पठाएको थिएँ पेन, पेन चाहिँ मैले यहाँ छुपाएर गएँ। यो पेन चाहिँ एकदमै रातो रहेछ कि, अनि त्यही भएर चाहिँ थाहा पाइहालेँ नि।
अन्त यो तिमीले यस्तो बोलेको छ कि अब त्यो झस्सै हेर्दाखेरि मात्र होइन जस्तो लाग्छ, हो जस्तो लाग्छ कि त्यो हेरिरह्यो भने घोरेर हेऱ्यो भने त चाल पाउँछ नि। म फेरि कन्फ्युज भएको हो कि होइन, होइन जस्तो लाग्छ।
पुरा प्र्याङ्क गरिदिउँ भनेको त बुढाको रियाक्सन हेरौँ भनेर त साथीहरू थाहा पाइहाल्यो नि। क्यामेरा यहाँ माइक कहाँ छ हेर्नु, माइक साथीहरू माइक हेर्नु, मैले लुकाएको यहाँ। आहा बर्बाद भयो। लु कुछ बोल्नु छ भने बोलिहाल्नु।
के भन्नु अब प्र्याङ्क
म चाहिँ यहाँ आई क्यामेराको अगाडि गएको लुकाइराखेको छु।
नानी नगर न।
कसरी देख्नु भएको थियो फोन? अघि देख्नु भएको थियो?
होइन
ए म चाहिँ उता यता फर्केर बसेको त्यही देख्छ भनेर।
अन्त मलाई यो देखेरै डाउट लागेको थियो नि त, यो मैला पनि भएको छैन यहाँ।
अहिले जस्तो त ल्याएर छिट्टो छिटो, अब तिमी आइपुग्यो भने नि त यहाँनिर होइन, त्यही भएर चाहिँ छिट्टो छिटो गरेको।
अन्त यो मैला पनि भएको छैन, यो केरेको पनि यस्तो छ।
किनभने अहिले भर्खर सोचेको नि त, अहिले भर्खर सोचेको, बिजी भएर सोचेको भन्दा पनि के गरौँ भनेर, किनभने आज बिजी थिएँ नि त, दिनभरि म बिजी थिएँ, त्यही भएर नि।
अन्त मलाई डाउट लाग्यो नि त। लु फर्स्ट टाइम प्र्याङ्क गरेको फेल, प्र्याङ्क फेल।
मेरो बुढाले चाहिँ नानी बनाउनु मान्दैन नि त साथीहरू, त्यो कारणले गर्दाखेरि चाहिँ मैले प्रेग्नेन्सीको प्र्याङ्क गरेको, तर सक्सेस भएन। किनभने चाहिँ फेरि नानी फोन आएको को को भयो नि त, प्र्याङ्क गर्नु रुममा नमिल्ने रहेछ, किनभने नानीले गर्दाखेरि देखि त हाल्छ नानीले हो। यहाँ फोन लुकाउनु ठाउँै छैन नि त, फेरि यता राख्नु खोजेको यता पनि भएन, अन्त उता यता राख्नु खोजेको मिलेन, उता राखेको उता पनि नानी को को भएर के।
सुरुमा आएर यसो हेर्दाखेरि त ला भन्ने भएको थियो नि, यसो हेर्छु फेरि मैला पनि छैन हो। अनि यो केरेको जस्तो लाग्छ, त्यो आफै भएको जस्तो लाग्दैन।
बुढीले प्र्याङ्क गरेको रे, मैले चाहिँ चाल पाइहालेँ, उसको प्र्याङ्क चाहिँ फेल भयो है।
मेरो पैसा नोक्सान भयो।
अब के गर्नु त, तिमीले प्र्याङ्क गर्छौ यस्तो गर्छौ अनि चाल पाउने टाइपको, अनि कसरी?
होइन, खास गरी पेन एकदम उयो भयो क्या, यो पेनले मलाई हल्का लेखेको मैले खास गरी यहाँ हेर्नु न, यो हल्का लेख्दा पनि कस्तो रातो छ, त्यो भएर
होइन, सुरुमा देख्दाखेरि चाहिँ ला भन्ने भयो थियो नि त, के भयो भन्ने भयो थियो नि त। तर अनि यसो हेरेँ, तर यसो हेरेँ कि है, हेरेँ हेर्दा डाउट पो लाग्न थाल्यो।
भएर नहेरोस् भनेर तान्छु, फेरि पनि त्यही हेर्नु पुग्छ, फेरि नहेरोस् भनेर यता तान्छु, फेरि त्यहीँ पुगिहाल्छ। के गर्नु, चटपटेमा भुल लागेको त। मैले चाहिँ के सोचेको थिएँ साथीहरू, बुढालाई डरलाग्दो आज प्र्याङ्क गर्छु, किनभने मैले चाहिँ मेरो बुढाले चाहिँ सेकेन्ड बेबीको लागि चाहिँ कस्तो रियाक्सन गर्दो रहेछ भनेर। अन्त बुढालाई म जिस्काइराख्छु सधैँ, अर्को नानी बनाऊँ अर्को नानी बनाऊँ भन्छ। म चाहिँ भन्छु अर्को नानी बनाऊँ भनेर, उसले चाहिँ मान्दैन क्या, अहिले नै हुँदैन, दुःख हुन्छ, सानो छ नानी भन्दै गर्छ नि त। अन्त त्यही भएर चाहिँ मैले चाहिँ के आउँछ रियाक्सन भनेको त पहिल्यै थाहा पाइदिएँ नि। फेरि म सक्दिनँ, म प्र्याङ्क गर्नु नसक्ने पनि रहेछु, किनभने मलाई पुरा हाँस उठ्छ, सामान यता झन् मिलाएको नभएर, किन म प्र्याङ्क गर्नु नसक्ने रहेछु, गर्दिनँ अब त कहिले पनि प्र्याङ्क सक्दिनँ, हाँस उठिहाल्छ मलाई।
साथीहरू मैले चाहिँ चटपटे चाहिँ खाइसकेँ, मेरो प्र्याङ्क चाहिँ फेल भयो। किन भन्दाखेरि मेरो बुढाले थाहा पायो गर्दा गर्दा, किनकि मलाई पनि एकमा हाँस उठ्छ प्र्याङ्क गर्दाखेरि होइन। अन्त अर्को कुरा साथीहरू, मैले चाहिँ आज मजाले प्र्याङ्क गर्नु पर्यो भनेर सोचेँ हो। अघि भर्खर मात्रै सोचेँ, अब दिनभरि त म बिजी थिएँ, क्लाइन्टहरू आएको थियो, म बिजी थिएँ। अन्त दिनभरि नानीसँग बिजी हुन्छ, नानीलाई पकायो खिलायो सफा गरिदियो, रुमहरू सफा गर्यो, क्लाइन्ट आउँछ हो। अन्त क्लाइन्टले गर्दाखेरि पनि मैले खासै भिडियोहरू बनाउनु पाएको थिइनँ, किनभने क्लाइन्टहरू पनि एकदम हतार हतारमा थियो। र एकमा मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु, फेसियल र भ्याक्सहरू गरेको खासै म भिडियोहरू अपलोड गर्दिनँ होइन। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ म बिजी भइराखेको थिएँ। अन्त अघि नानी सुतेर उठेपछि चाहिँ मैले चाहिँ के गर्ने आज भनेर सोच्दाखेरि चाहिँ म आज प्र्याङ्क गर्छु भनेको थिएँ। बुढालाई फोन गरेको त अन्त मैले फोन गरेको त बुढालाई कतिखेर आउनुहुने भनेको त म निक्लिन आँटेको, हामी अटोबाट आउँछ भन्छ। मैले सोचेको थिएँ हिँडेर आएको भए टाइम लाग्थ्यो, अटोमा आउँदैछु भन्यो। अटोमा त मेरो बुढा त 5 मिनटमा त आइपुग्छ ड्युटीबाट, त 5-10 मिनटमा त उता आइपुग्छ ड्युटीबाट। ए मलाई त यस्तो टेन्सन भयो, सामान ल्याइसकेको थिएँ हो, अब त्यो युरिन टेस्टहरू ल्याइसकेको थिएँ। अन्त मलाई त कस्तो टेन्सन भयो नि त, हतार हतार छुपाएको, नानी गएर नानीले हातले समातेर क्यामेराहरू मैलाई बनाइदिएर हो। अन्त राम्रो भिडियो पनि आएको छैन, र पनि हजुरहरूले मिलाएर बुझाएर हेरिदिनु होला, फुल वाचिङ गरिदिनु होला साथीहरू, सपोर्ट पनि गरिदिनु होला, माया पनि धेरै गरिदिनु होला मलाई। यस्तो यस्तो भिडियोहरू लिएर म सधैँ आइराखेको हुन्छु। ओके, सधैँ मलाई सपोर्ट गरिदिनु होला। र फर्स्ट प्र्याङ्क हो र हजुरहरूले सपोर्ट पनि गरिदिनु होला है मलाई चाहिँ। ओके साथीहरू, प्र्याङ्क गरेको थाहा पाएँ, तर थाहा पनि पाउने थिएन होला, किनभने म दिनभरि आज बिजी भएको कारणले गर्दाखेरि मैले खासै सोचेको थिइनँ। अन्त बुढा आउनु आँटेको थिएँ नि त, बुढा आउनु आँटेको बेलामा छिटो छिटो फोन सेटअप गर्नु पर्यो हो, नानी छ, नानी फोनमा गएको गएको गर्छ हो। अन्त भिडियो चाहिँ राम्रो मान्छेलाई क्लियर आएको छैन, किनभने नानीलाई घरि न घरि जाँदै समातिदिँदै थियो नि, नानी गएको गएको गरे क्या फोनको छेउमा। अन्त फोनको छेउमा म पछाडि फर्केर बसिहिँड्छु हुँदैन हो। अन्त बुढाले थाहा पाइहाल्यो प्र्याङ्क चाहिँ गरेको मैले होइन। अन्त अर्को कुरा चाहिँ के भयो भन्दाखेरि मेरो बुढाले चाहिँ भन्नुपर्छ नि अघि नै भन्छ, प्र्याङ्क चाहिँ कहिले भनेर हुन्छ भन्नु त साथीहरू, प्र्याङ्क चाहिँ कहिले भयो भने चाहिँ रियाक्सन झन् निक्लिन्छ। मलाई थाहा भइराखेको मान्छेलाई त मलाई हाँस उठेर केही थिएन हो। अन्त बुढाले चाहिँ मलाई भन्नुपर्छ नि भन्छ। अन्त म त हाँस उठेर हाँस उठेर कति रोकिरहेको थिएँ हाँसोलाई। ओके साथीहरू, जे जस्तो भए पनि लास्टसम्म हेरिदिनु होला, मेरो भिडियो फुल वाचिङ गरिदिनु होला। साथीहरू, म चाहिँ भिडियो यहीँ एन्ड गर्दैछु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरू कहाँबाट हुनुहुन्छ र कहाँबाट मेरो भिडियोहरू हेर्नुहुँदैछ कमेन्ट पनि गरिदिनु होला। ओके साथीहरू, बाई बाई।